नमस्कार। केही समय अगाडि एउटा स्तम्भको सुरुवात गरेको थिएँ मैले, जसलाई नाम दिएको थिएँ रोशनदाईको कुराबाट। यही स्तम्भमा रोशनदाईको नयाँ एउटा कुरा सुनौँ, जसको शीर्षक उहाँले दिनुभएको छ बिजुली बत्ती। बिजुली बत्तीसित अपरिचित को होला र यहाँ? घर घरमै बिजुली एक्सपर्ट छन् होला सायद। प्रश्न सोधौँ ल, कोठा कति उज्यालो छ भने बिजुलीको भाषामा कसरी सोध्ने? तपाईँ पनि उत्तर दिनुहोस् त, कमेन्टमा लेख्नुहोस् भनेर अनुरोध गरे पनि तपाईँले लेख्ने होइन के अरे? तर एकैछिन रोकेर उत्तर सोच्नुहोस् ल। मिलाएर उत्तर दिने लगभग 99.99% भन्ने छन् कोठामा कति वाटको चिम अर्थात् बल्ब वा लाइट हालेको छ। अर्थात् उज्यालो बढी घटीको कुरा गर्दा यदि वाट उति वाट भनेर भन्छन्, तर त्यो सही होइन नि, थाहा छ तपाईँलाई। अनि आफूलाई बिजुली एक्सपर्ट भन्ठाने धेरै जसोले पनि जानेर हो वा नजानेर हो त्यही गल्ती दैनिक रूपमै गरिरहेको हुन्छ। जबकि उज्यालो नाप्ने सही शब्द वाट होइन, लुमेन हो। त्यसैले सोध्न पर्ने यसरी हो, कोठामा कति लुमेनको चिम अर्थात् बल्ब वा लाइट हालेको छ। धेरै वाटले धेरै बिजुली खपत गर्छ र धेरै लुमेन पनि दिन्छ। प्रविधिको विकास सँगसँगै थोरै वाट खपत गरेर धेरै लुमेन दिने बल्बहरू पनि बजारमा छ्यापछ्याप्ती आइसकेको छ। त्यसलाई हामी लेड बल्ब भनेर भन्दछौँ। पुरानो धेरै वाट खपत गर्ने बल्बलाई इन्कान्डेसेन्ट भनिन्छ। त्यसमा टङ्स्टेन धातु प्रयोग गरिने हुनाले कसै कसैले टङ्स्टेन बल्ब पनि भन्छन्। त्योभन्दा थोरै वाट खपत गरेर उस्तै लुमेन दिने बल्बलाई सिएफएल भनियो। अचेलको लेड बल्ब चाहिँ सिएफएल भन्दा पनि थोरै वाट खपत गरेर उस्तै लुमेन दिन सक्छ। अनुपातमा भन्दाखेरि सामान्यतया इन्कान्डेसेन्ट भन्दा सिएफएलले आधा बिजुली खपत गर्छ भने लेडले 10 भागको 1 भाग मात्र खपत गर्छ। सोही अनुसार लेड बल्ब महँगो पनि पर्छ। बिजुली किफायतको दृष्टिले लेड बल्ब प्रयोग गर्नु भनेको झन्डै 10 गुणा बिजुली किफायत गर्नु हो। बिजुलीको पैसा बचाउने आशामा घरमा सबैतिर लेड बल्ब हालेपछि बिलमा पनि 10 गुणा कम रकम उठ्नुपर्ने हो। तर त्यसरी बिल कम भएको अनुभव तपाईँसित छ? धेरैको उत्तर हुनेछ, महँगो लेड बल्ब त हालियो तर तिर्ने पैसा त उस्तै छ। पैसा बचत भएको छ भन्नेहरू फेला पार्न निकै मुस्किल छ। बरु थपिएका स्वास्थ्य समस्याहरूको उपचारमा भइरहेको खर्चले मेरुदण्ड भाँचिएको खबर सुनाउनेहरू धेरै फेला पर्छ। अनि तिनलाई के थाहा छैन भने कतिपय स्वास्थ्य समस्याहरू लेड बल्बकै कारण बल्झिरहेको छ। जताततै लेड बल्ब प्रयोगले गर्दा दीर्घकालीन स्वास्थ्य असर गर्दो छ भन्ने विषयमा विस्तृत अनुसन्धान भइसकेको त छैन, तर हालैका दिनहरूमा अनेकौं वैकल्पिक उपचारहरू खोजी गर्ने क्रममा लागेका मानिसहरूले फेला पारेको तरङ्ग उपचार विधिहरूमध्ये लेड बल्ब उपस्थिति समीपमा हुँदा ती उपचारको असर अप्रत्याशित घट्ने बढ्ने खालको प्रभाव देखियो भन्ने जानकारीहरू आदान प्रदान भइरहेको छ। त्यो जानकारी यदि सत्य हो भने लेड बल्बले पेसमेकर राखेका, एन्जियोग्राम गरेका, ग्राफिन अक्साइड मिसाएको सुई ट्युब लिएका, हाड जोड्नेहरू धातु राखेर बलियो बनाएका, दाँतमा धातुका फिलिङ हालेका आदि मानिसहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव हुने सम्भावना देखियो। यो विषय सुविधा र प्रविधिको नाउँमा स्वास्थ्य जटिलतामा फसाएर पैसा धुत्ने शैतानको उल्लु बनाती चङ्गुल यदि होइन रहेछ भने भविष्यमा राम्ररी अनुसन्धान भइजाला। यदि हो रहेछ भने चर्चामा यो विषय कतै नआउन पनि सक्छ। चर्चा गर्नेहरूलाई अनेकन आरोप लगाई बोली बन्द गराइदिन पनि सक्छ। यदि माथि बताइएको समूहमा तपाईँ पर्नुहुन्छ भने सस्तो छ, सजिलो छ भनेर चहकिलो धेरै लुमेनको लेड बल्बबाट होसियार बन्नु नै उचित होला। कोठामा थोरै लुमेनको लेड बल्ब हालेर सावधानी अपनाउन छनौट पनि छ तपाईँसित। अनि 10 गुणा कम बिजुली खपत गर्ने लेड बल्ब हाले पनि बिजुलीको पैसा किन घटेन भनेर विचार विमर्श गर्ने जिम्मा तपाईँलाई छाडिदिएँ। कमेन्टमा तपाईँ सहभागी नभइदिने हो भने मैले मात्रै यस्ता कुराहरू बताइबस्न किन परेको छ र, होइन? कुरा बुझौँ, मुसमुसु हाँसौँ। धन्यवाद।